गन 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 हाँस्ने हँसाउने कार्यक्रम ऐलानी सो।
समर्थन पायौँ भने भोलिको दिनहरूमा पनि हामी तपाईँहरूमा
पुग्छ सारा कष्ट सही भन्ने मायाले।
यदि 2 बजेभित्र 3 लाख रुपियाँ ल्याएछ भने एम राजको ढोकाभित्र जाने टिकट तेरो हातमा आइपुग्छ।
हे सोझै थिए भेना पनि बनाइस् तैँले कालो, म त गरी थाकिसके अब तेरै पालो।
आयो कुरो अब।
तिमीलाई घरमा एक्लै छोडी सधैँ माइत आउँथे, आफ्नै पहिल्यै सोझो भन्छौ मेरै पछि लाउँथे।
गुड हो। गन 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 हेर्नुहोस् ऐलानी सो, मेरो नाम चाउरो। हेर्नुहोस् आज त अब फेरि पनि आइसक्यो। हेर्नुहोस् तपाईँहरूका रमाइला रमाइला प्रतिक्रियाले झन् उत्साहित बनायो हामीलाई। हेर्नुहोस् आज पनि विशेष गरी देशमा छरिएर जिल्ला जिल्लाबाट आउनुभएका हाम्रा आदरणीय कलाकार सबैलाई हामी चाहिँ रमाइलो गराउँछौँ। हामीलाई चाहिँ देशबाट या विदेशबाट जहाँबाट हेर्नु भएको छ नि हामीलाई टुई टुई हेर्नुहोस्, जहाँ भए पनि त्यही हो। एकछिन अत्यन्तै ल हाम्रो लागि सबैको लागि एकपल्ट सबैले जोरदार ताली बजाउनु। सुरुवात हामी चाहिँ एउटा एक्टिङबाट गर्छौँ। पहिला हाम्रो चाहिँ बुद्धि राम चौधरी भ्यागुते, उहाँ चाहिँ मण्डला थिएटरमा केही वर्ष बिताउनु भएको एउटा जाओस् त।
यदि 2 बजेभित्र 3 लाख रुपियाँ ल्याएछ भने एम राजको ढोकाभित्र जाने टिकट तेरो हातमा आइपुग्छ। र एउटा कुरा याद राख, यदि यो खबर म बाहेक अरू कसै पुलिसलाई मात्र पुर्याउने कोसिस मात्र गरिस् भने तेरो यति टुक्रा गर्छु कि, यति टुक्रा गर्छु कि 7 जुनीसम्म पनि तेरो टुक्रा कसैले गर्न सक्दैन।
एक्टिङ हेर्नु रमाइलो गर्छौँ हामी।
अब टुक्रा नै हुने भयो।
अब विशेष गरी टुक्रा टुक्रै हुने भयो।
अब टुक्रा नै हुने भयो।
टुक्रा नै।
हामी परिचयतिर जान चाहन्छौँ, त्योभन्दा पहिला हाम्रो यतातिर विशेष गरी हिगमत साई हुनुहुन्छ, एउटा जाओ सुगम सङ्गीत बबाल होइन हुन्छ नि, उहाँको लागि ताली सबैले।
टुक्रा होइन टुक्रा। खासै त अर्को त निकै आदरणीय दाजु शिशिर योगीले गाउनुभएको मलाई एकदमै मनपर्ने गीत थोरै सुनाउँछु। आधी औला हुरी औला भोकमारी परे परिला, तिम्रो साथ पाए पुग्छ सारा कष्ट सही भन्ने मायाले आज मलाई छोडी गई, सारा बाचा तोडी गई, मेरै अगाडि मलाई छोडी अर्कैलाई रोजी गई, अर्कैलाई रोजी गई।
अरे वाह, अरे वाह। यस्तो हामी सबै प्रतिभा छौँ सबैको, विशेष गरी हाम्रो त्यही भएर त ऐलानी सो हेर्नुहोस् विशेष गरी होइन। आज चाहिँ विशेष गरी यतातिर हाम्रो सल्यानबाट मेरो आदरणीय बहिनी हिराञ्जली राणा मगर हुनुहुन्छ र यताबाट मेरो आदरणीय बहिनी हामी सबैको ऐलानी प्यारो बहिनी सबै
प्यारो बहिनी।
प्यारो बहिनी।
दुवैजना है। त्यसै गरी सुजता हिक्का हुनुहुन्छ, उहाँ हाम्रो चाहिँ गुल्मीबाट दुवैजना हुनुहुन्छ। दुवैजनालाई एकपटक स्वागत गरौँ ताली। र उहाँहरूलाई साथ दिन यतातिर घिउ कुमारी, यतातिर छैन कुमारी दुवैजना हुनुहुन्छ। अनि हाम्रो उतातिर मादलमा हुनुहुन्छ दङ्गाली, विशेष गरी मादलबाटै उहाँले चाहिँ भविष्य खोजिराख्नु भएको छ होइन, अब तबला पनि छ हाम्रो चाहिँ सचेत भण्डारी। अनि यतातिर हाम्रो विशेष गरी हार्मोनियममा होइन, उहाँले चाहिँ अब गीतै सुनिसक्नुभयो होइन, गीतबाटै उहाँले चाहिँ भविष्य छ उहाँले चाहिँ खोजिराख्नु भएको छ। सबै सङ्घर्षीलो हेर्नुहोस् हिक्मत साई। अनि यतातिर गफ नजान्ने गफाडी, ऐलानी टिमको गफाडी। अनि यतातिर भ्यागुते होइन, ऐलानी टिमको भ्यागुते। र यतातिर हुटिट्याउँ प्रसाद उछट्याउँ हुनुहुन्छ। र यतातिर हाम्रो पदम दैलेखबाट सबै हुनुहुन्छ। र आज रमाइलो हुनेवाला छ। आज हामीले चाहिँ सब पुरुष टोलीलाई पछाडि पठाइदिएको छौँ, हामीले चाहिँ महिला टोलीलाई अगाडि राखेका छौँ होइन।
केही अचम्म छ कि अचम्म हुँदैछ, अचम्म हुँदैछ।
अचम्म छ होइन, ठिक छ। विशेष गरी हामी के भाका गाउँछौँ, केही छ प्लान?
केसरी गाउन है।
वाह, केसरी गीत भर्खरै चर्चामा अहिले बजारमा अत्यन्तै चर्चा छ केसरी। यस्तो गरौँ, विषयवस्तु हेर्नुहोस्, ऐलानी सोमा एउटा चाहिँ कस्तो गरौँ भने आज रमाइलो त होइन, तपाईँ चाहिँ दिदी उहाँको तपाईँहरू चिनजान छ पहिला?
छैन,
छैन, चिनजान गर्नुहोस् न त।
आजदेखि
हो चिनजान, उहाँ चाहिँ हिरान्जली है, अनि तपाईँ चाहिँ उहाँ चाहिँ सुजाता, विशेष गरी होइन, सबै एउटै क्षेत्रमा भयो।
या
तपाईँ चाहिँ दिदी, तपाईँ चाहिँ बहिनी, तपाईँ चाहिँ उहाँको साँक्कै बहिनी है। तर आज चाहिँ विशेष गरी आजै होइन, आजै या अबको चाहिँ भर्खर बिहा गरेर ल्याउनु भएको छ तपाईँलाई उहाँको बुढाले, तर तपाईँ दुई बहिनी एउटै घरमा पर्नुभयो, कुरा बुझ्नुभयो, एउटै घरमा पर्नु भएको छ। उहाँ चाहिँ ल्याउने चाहिँ हाम्रो घनश्यामलाई केही पछि हामी उहाँको इन्ट्री आफै हुनेछ।
उहाँ भैँसी चराउनु जानुभएको
भैँसी चराउन जानुभएको छ बिचरा, दुई सयको पोइ कुना बसिरहे।
छ। कुना बसिरहेछ।
तपाईँहरू दुई बहिनी, साँक्कै दुई बहिनी, घरैको दुई बहिनी, अनि त्यसपछि एउटै बुढाको आउनु भएको छ। अब यसरी यसलाई चाहिँ विषयवस्तु बनाएर हुन्छ भनेपछि अब के पर्नुभयो त, दिदी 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 बहिनी सौता सौता, हेर्नुहोस्
ल सौता सौता पऱ्यो क्या,
दिदी दिदी
त, दिदी
पर्छ
दिदी बहिनी
बहिनी सौता सौता, एकदम उहाँको लागि विषयवस्तु ठिक छ हजुर, ठिक छ।
गइहालौँ ल।
ठिक छ, एकदम राम्रो छ।
अब यही पहिला चाहिँ उठाना तपाईँले गर्नुहुन्छ कि उहाँले गर्नुहुन्छ? दिदीले गर्नुहुन्छ।
दिदीले गर्छ, बहिनीले पछि गर्छ।
ल जाउँ त है, ल ठिक छ, ओके।
पहिला मेरै हो।
ल
हे मेरो दुःख पहिल्यैदेखि छँदै थियो थाहै, चा पकाउने पानी छैन पँधेरीमा जाहै, केसरी मेरो माया नरिसाउ केसरी, केसरी मेरो माया नरिसाउ केसरी, केसरी मेरो बहिनी नरिसाउ केसरी, मेरो बहिनी नरिसाउ केसरी।
बहिनी केही हुन्छ है, केही हुन्छ।
केही हुन्छ अब।
हे आफ्नै दिदी सौता हुँदा अन्यलमै छु मनी, भर्खर घरमा आइपुगेकी थाकेकी छु मनी, केसरी मेरी दिदी नरिसाउ केसरी, केसरी मेरी दिदी नरिसाउ केसरी, केसरी मेरी दिदी नरिसाउ केसरी, मेरी दिदी नरिसाउ केसरी। हे सौतै भैनी तँलाई माया छँदैछ नि छन, मलाई अलि सन्चो छैन खाना पनि बना, केसरी मेरो माया नरिसाउ केसरी, केसरी मेरी बहिनी नरिसाउ केसरी, केसरी मेरी बहिनी नरिसाउ केसरी, मेरी दिदी नरिसाउ केसरी।
कठै
हे भिनाजुले लेखा थिए बसाइ खुवाउँछु भनी, हात खुट्टा
कमरो।
केसरी मेरी दिदी नरिसाउ त्यसरी, केसरी मेरी दिदी नरिसाउ त्यसरी, केसरी मेरी दिदी नरिसाउ त्यसरी, मेरी दिदी नरिसाउ त्यसरी।
अब हल्ला नाच्नै नाच हल्ला।
हे सोझै थिए भेना पनि बनाइस् तैँले कालो, म त गरी थाकिसके अब तेरै पालो।
आयो कुरो अब।
केसरी मेरी बहिनी नरिसाउ त्यसरी, केसरी मेरी बहिनी नरिसाउ त्यसरी, केसरी मेरी बहिनी नरिसाउ त्यसरी, हे मेरी बहिनी नरिसाउ त्यसरी।
हल्ला क्या हल्ला। नाच्ने
स्याबास। हे तिमीलाई घरमा एक्लै छोडी सधैँ माइत आउँथे, आफ्नै पहिल्यै सोझो भन्छौ मेरै पछि लाउँथे।
गुड हो।
केसरी मेरो दिदी नरिसाउ त्यसरी, केसरी मेरो दिदी नरिसाउ त्यसरी, केसरी मेरो दिदी नरिसाउ त्यसरी, मेरी दिदी नरिसाउ त्यसरी।
यसले बुझिहाल्छ नि
हे जसरी नि सौता बनिस् लाउँछे सुनको कल्की, छोरी मान्छे बुझिनस् नि तेरै हो नि गल्ती।
अब
केसरी मेरी बहिनी नरिसाउ त्यसरी, केसरी मेरी बहिनी नरिसाउ त्यसरी, केसरी मेरी बहिनी नरिसाउ त्यसरी, मेरी बहिनी नरिसाउ त्यसरी। स्याबास। हे तिम्री पहिल्यै सोध्न सक्छौ आफै छेउमा गएर, खासमा मलाई ल्याएका हुन् तिमी बाजे भएर।
हो अब
केसरी मेरी दिदी नरिसाउ त्यसरी, केसरी मेरी दिदी नरिसाउ त्यसरी, केसरी मेरी दिदी नरिसाउ त्यसरी, मेरी दिदी नरिसाउ त्यसरी। हे आफ्नै मान्छे शत्रु रहेछन् बल्ल आज चिने, कहिल्यै साथमा बस्दैनन् नि क्यारी सन्तान दिने।
हो।
केसरी मेरी बहिनी नरिसाउ त्यसरी, केसरी मेरी बहिनी नरिसाउ त्यसरी, केसरी मेरी बहिनी नरिसाउ त्यसरी, मेरी बहिनी नरिसाउ त्यसरी। हे आमा सम्झी कहिले पनि तिमी माइत आइनौ, बेगरेको 10 वर्ष भो छोरा छोरी पाइनौ। केसरी मेरी दिदी नरिसाउ त्यसरी, केसरी मेरी दिदी नरिसाउ त्यसरी, केसरी मेरी दिदी नरिसाउ त्यसरी, मेरी दिदी नरिसाउ त्यसरी।
बुझ्यो है हो।
हे बामाले बेगर दियाथे बजार केसरी मेरी दिदी नरिसाउ त्यसरी, केसरी मेरी दिदी नरिसाउ त्यसरी, केसरी मेरी दिदी नरिसाउ त्यसरी, मेरी दिदी नरिसाउ त्यसरी।
अरे
हे बेना गरे पेट बोकेछस्, इज्जत फालिस थुक्का, देखिनस् र 3 महिना भो मेरो पेट नि पुट्टा। केसरी मेरी बहिनी नरिसाउ त्यसरी, केसरी मेरी बहिनी नरिसाउ त्यसरी, केसरी मेरी बहिनी नरिसाउ त्यसरी, मेरी बहिनी नरिसाउ त्यसरी। शाबास। हे नभा कुरा गर्दैछौ नि, मलाई पनि थाहा छ, बिगारेर सहर बस्या 3-4 वर्ष भाछ। केसरी मेरी दिदी नरिसाउ त्यसरी, केसरी मेरी दिदी नरिसाउ त्यसरी, केसरी मेरी दिदी नरिसाउ त्यसरी, मेरी दिदी नरिसाउ त्यसरी। हे अरूलाई त के दोष दिउँ र मेरै भाग्य फुट्या, तेरो पनि पहिलाको घर यही कारणले छुट्या। केसरी मेरी बहिनी नरिसाउ त्यसरी, केसरी मेरी बहिनी नरिसाउ त्यसरी, केसरी मेरी बहिनी नरिसाउ त्यसरी, मेरी बहिनी नरिसाउ त्यसरी।
वारे वाह, के हो?
हे हाम्रो घरको सदस्य हुन् नगरेसै गाली, हाम्रो घरको सदस्य हुन् नगरेसै गाली, तैँले सन्तान दिनस् र त ल्याएको मैले साली। त्यसरी मेरी बुढी नरिसाउ त्यसरी, त्यसरी जेठी बुढी नरिसाउ त्यसरी, केसरी मेरी सानो नरिसाउ त्यसरी, मेरी बुढी नरिसाउ त्यसरी।
हे कसको गल्ती हो भनेर थाहा छ र यहाँ कसलाई, सौता ल्याउने नागोसँग बस्नु छैन मलाई। केसरी मेरो बुढो नबोल त्यसरी, केसरी मेरो बुढो नबोल त्यसरी, केसरी मेरो बुढो नरिसाउ त्यसरी, मेरो बुढो नबोल त्यसरी। हे मेरी दिदी बुढेसकालमा बिचारी कहाँ जाउली, मैले छोरो पाइदिउँला र बसी बसी खाउली। केसरी मेरी दिदी नरिसाउ त्यसरी, केसरी मेरी दिदी नरिसाउ त्यसरी, केसरी मेरी दिदी नरिसाउ त्यसरी, मेरी दिदी नरिसाउ त्यसरी।
हे बाहिरतिर जे भए नि भित्री कुरा हाम्रो, बाहिरतिर जे भए नि भित्री कुरा हाम्रो, न त कर्म गतिलो भो न त बानी राम्रो। केसरी मेरी बुढी नरिसाउ त्यसरी, केसरी जेठी बुढी नरिसाउ
त्यसरी मेरो माया नरिसाउ त्यसरी, त्यसरी मेरी बहिनी नरिसाउ त्यसरी, त्यसरी मेरी बहिनी नरिसाउ त्यसरी, मेरी बहिनी नरिसाउ त्यसरी।
हे मलाई मात्र थाहा छ दिदी कति माया गर्छ, बुढेसकालमा आखिर सबलाई सन्तान खाँचो पर्छ। यसरी मेरी दिदी नरिसाउ त्यसरी, यसरी मेरी दिदी नरिसाउ त्यसरी, यसरी मेरी दिदी नरिसाउ त्यसरी, मेरी दिदी नरिसाउ त्यसरी।
हे धेरै कचकच गर्यौ भने तनावले म मर्छु, धेरै कचकच गर्यौ भने तनावले म मर्छु, झगडा गर्न छोड अब बराबरी गर्छु।
हो, कचकच गर्नु।
केसरी मेरी बुढी नरिसाउ त्यसरी, केसरी मेरी बुढी नरिसाउ त्यसरी, हे केसरी जेठी बुढी नरिसाउ त्यसरी, केसरी कान्छी बुढी नरिसाउ त्यसरी।
पहिला माया गर्छु भनी जिन्दगीमा घिर्स्यौ, अहिले पुरानी भएर हेला गर्यौ बिर्स्यौ।
होइन?
त्यसरी मेरो बुढो नभुल त्यसरी,
ल है, छ
केसरी जेठी बुढी नरिसाउ त्यसरी, हे केसरी मेरी बुढी नरिसाउ त्यसरी, केसरी मेरी बुढी नरिसाउ त्यसरी, हे मेरी बुढी नरिसाउ त्यसरी।
वारे वाह, जोरदार ताली रमाइलो गीत गाउनु। पहिला तपाईँहरू हात मिलाउनुहोस् त, हात मिलाउनुहोस्। ठिक छ, गीत मात्रै थियो होइन, रमाइलो भयो, कस्तो भयो है?
रमाइलो भयो दाइ एकदम
पछाडि उहाँको इन्ट्रीले पनि झन् रमाइलो गरायो होइन।
एकदमै।
यो चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ हेर्नुहुने दर्शक होइन, ऐलानी सो हेर्नुहुने कस्तो लाग्यो तपाईँलाई चाहिँ?
एकदम फन्नी लाग्यो होइन। अझै पनि गाउँ गाउँ लागिरहेछ, समय छैन हामीसँग होइन, समयले पसिना नि पर्खिँदैन, सबै कुरा भ्याउनु पर्छ।
हेर्नुहुने दर्शकलाई के भन्नुहुन्छ?
अवश्य पनि माया गरिदिनु होला। तपाईँको माया साथ समर्थन पायौँ भने भोलिको दिनहरूमा पनि हामी तपाईँहरूमाझ यस्तै खालको दोहोरी लिएर आउनेछौँ होइन।
मजाले, एकदम एकदम पक्कै पक्कै
अनि साथै हाम्रो ऐलानी सोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहे। हाम्रो निकै रमाइलो रमाइलो टिमहरू हुनुहुन्छ, उहाँहरू मेरो बहिनी हो, उहाँ मेरो भाइ हो।
उहाँ सौता हुनुहुन्छ कि? एकदमै एकदम
गाउन चाहिँ बुढो बनेर गाए बिचरा है, तर कसैले पनि गीत गीत नै हो। मेरो आमा बुबाले हेर्नुहुन्छ, दिदीबहिनीले हेर्नुहुन्छ, आफन्तले हेर्नुहुन्छ, सबै मेरो नेपाली दाजुभाइ दिदीबहिनी आफन्त नै हो, अनर्थ नसोच्नु होला।
मजाले मजाले सोच्नु पऱ्यो होइन। बहिनी के छ?
हजुर, आज ऐलानी सोमा आएर आदरणीय दिदी सुजातासँग गाउन पाइयो, अत्यन्तै खुसी छु। दाइहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
एकदम हाम्रो तर्फबाट नै
विशेष त ऐलानी सो हेरेर बस्नुहुने आदरणीय दर्शक श्रोताहरूलाई माया गरिदिनु होला ऐलानी सोलाई। यति नै हो।
एकदम मजाले।
यति नै हो।
अनि हाम्रो घनश्याम भाइको
मलाई पनि एकदमै रमाइलो लाग्यो। विशेष त ऐलानी सोमा सम्पूर्ण टिमलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हाम्रो तर्फबाट नै
सँगसँगै दिदीबहिनी बनेर गाउँदै क्रममा मैले पनि बुढोको रोल भनेर केही शब्द गाउन पाएँ, त्यसमा पनि खुसी छु। सबैले हेरेर साथ दिनुहुनेछ, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहुनेछ भन्दै धन्यवाद।
अनि साथमा हाम्रो ऐलानी सोको तलापट्टि हाम्रो सैगाली खबर छ, त्यो हाम्रो मिडिया हो, खबर हो। हामीमा घटेका दिनौँ दिनौँ नयाँ नयाँ खबरहरू लिनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यो पनि छ
हो,
जोरदार ताली जोरदार।
सरलाई। अनि हाम्रो सैगाली खबरलाई पनि लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्नु होला नै बिर्साउनुहुन्छ नि त कमेन्ट भनेर है।
मजा। युट्युब हाम्रो त्यही सैगालीबाटै आउने।
विशेष गरी यो दोहोरी गाएको हामीले चाहिँ ल हेर्नुहोस् गन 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 आफू त बुढो मान्छे चाउरो हेर्नुहोस्। धेरै धेरै धन्यवाद हाम्रो सुजाता, त्यस्तै गरी हाम्रो हिराञ्जली बहिनी होइन, हाम्रो चाहिँ घनश्याम भाइलाई धेरै धेरै धन्यवाद। यस्तै रमाइला रमाइला हामी चाहिँ दोहोरीहरू लिएर आउनेछौँ तपाईँहरूको माझमा।